यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो। बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरता कर्मीति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र विवेक चूडामणिको दिव्य सत्सङ्ग लिएर म आइसकेकी छु। हजुरहरू सबैजना दिव्य लाइभमा जोडिँदै जानुहोला। अति पवित्र यो विवेक चूडामणिको आजको प्रसङ्ग छ। हिजो कहाँ पुगेको थियो थाहा छ हजुरहरूलाई? क्रिया, चिन्ता, वासना त्याग, होइन, अहङ्कार निन्दा हिजोको प्रसङ्ग। आजको प्रसङ्ग हो प्रमाद निन्दा, प्रमादको निन्दाको प्रसङ्ग शीर्षक छ आज है। जोडिँदै जानुहोला। हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। अति पवित्र एक घन्टा यो दिव्य लाइभमा जोड्यौँ सबैजना। ल हेर्नुहोस् है त, अब सुन्दै जानुहोला। प्रमाद निन्दा शीर्षक। दृश्यं प्रतीतं प्रविलापयन् स्वयं सन्मात्रमानन्दघनं विभावयन् समाहितं सन् बहिरन्तरं वा कालं नैथा सति कर्म बन्धे। है, यो प्रमाद निन्दाको 321औं श्लोक विवेक चूडामणिको है। दृश्यं प्रतीतं प्रविलापयन् स्वयं सन्मात्रमानन्दघनं विभावयन् समाहित सन् बहिरन्तरं वा कालं नैथा सति कर्म बन्धे। कति राम्रो श्लोक। यदि तिम्रो कर्मबन्धन अझै पनि शेष छ भन्यो, अझै पनि हाम्रो कर्मबन्धन शेष छ, यस्तो प्रतीयमान दृश्यको लय गर्दै बाहिरभित्रबाट सावधान भएर आफ्नो सत्ता मात्र आनन्दघन स्वरूपको चिन्तन गर्दै कालक्षेप गर। बुझ्नुभयो? यदि हाम्रो कर्मबन्धन अझै पनि बाँकी छ भने त्यो यो प्रतीयमान दृश्यलाई लय गर्दै बाहिरभित्रबाट नि सावधान भएर सत्ता मात्र हाम्रो आत्मा तत्त्व जुन साक्षी चेतन तत्त्व छ त्यसको मात्रै आनन्दघन स्वरूपको चिन्तन गरेर कालक्षेप गरो, काल बिताओ भन्यो। कति राम्रो कुरा हेर्नुहोस् त। प्रमादो ब्रह्मनिष्ठायां न कर्तव्य कदाचन प्रमादो मृत्युरीत्याह भगवान् ब्रह्मणः सुतः। ल यो मैले हिजो नि अलिकति यो श्लोक बताएको हो। के भनेको छ भने नि हजुर, प्रमादो ब्रह्मनिष्ठाया न कर्तव्य कदाचन प्रमादो मृत्युरीत्याह भगवान् ब्रह्मणः सुतः भन्यो। ब्रह्म विचारमा कहिले पनि प्रमाद गर्नु हुँदैन भन्यो। यी ब्रह्म विचारमा कहिले पनि प्रमाद नगर्नु। प्रमाद भनेको असावधानी, हेलचेक्राइँ गरेर ब्रह्मचिन्तन नगर भन्यो। हजुर हाम्रो मुख्य सर्वस्व नै त्यही रहेछ त, त्यसको लागि हेलचेक्राइँ किन, होइन र? हाम्रो सर्वस्व पाउनुपर्ने कुरो धन अरबौँ सम्पत्ति पाएको भन्दा पनि ठुलो गुणा लाभ आत्मचिन्तनबाट हुन्छ, आत्मामा निष्ठा राख्नाले हुन्छ भने त्यसको चिन्तन गर्न के को हामीलाई असावधान, के को चाहिँ छटपटी, अनि केमा लाग्ने त ल भन्नुहोस् त, होइन? यो संसार विषय जाल मोह बन्धन पुत्र पत्नी धन घरबार सम्पत्ति सबै यो बेकार रहेछ भन्ने कुरो, यो नाशवान रहेछ, यसले सुख दिने होइन रहेछ, यो शान्ति हुने होइन रहेछ, मुक्ति दिने पनि होइन रहेछ भन्ने थाहा पाइ पाइकन पनि अझै पनि हामी त्यसैमा मोह राखेर आत्मामा प्रमाद निष्ठा राख्नको लागि आत्मचिन्तन गर्न असावधान हुन्छौँ भने हामीभन्दा गए गुज्रेको को होला त? शास्त्रले सिधै भन्ने छ काम लाग्ने होइन भनेर थाहा पनि छ, त्यसैमा भुलेर ए बिख खानु हुँदैन, आगामा हाम फाल्नु हुँदैन, डढेर मर्छौ भन्दा भन्दै पनि जान्छ भने कसको के लाग्छ र? कसको के लाग्छ हजुर? कसैले रोकेर रोकिन्छ त? आगामा डढेर फाल हाल्दा मर्छ, डढेर मर्छ भन्ने थाहा पाइ पाइ त्यहाँ फल हाल्न जान्छ भने कसको के लाग्छ? नजाऊ भन्दा मान्दैन भने उपाय छ त? हाम्रो उपाय छ, शास्त्रले भनिसकेको छ, नटेर्या त हो नि। हामी बन्धनमा परेर दुःख पाएको जति केले गर्दा भन्दा नटेरे, प्रमादले, असावधानपूर्वक ब्रह्मनिष्ठा गरे हुनाले, ब्रह्ममा चिन्तन गरे हुनाले दुःख पाएको, अरू कसैले दुःख दिए होइन हजुर। त्यो दुःखै छ भनेपछि छोराले यसो गर्यो, बुहारीले यसो गर्यो भन्नु जरुरत नै परेन। त्यो दुःखै रूप हो त्यो, होइन? धनबाट पनि दुःखै हुने रहेछ, छोराबाट पनि दुःखी हुने रहेछ, छोरीबाट पनि दुःखी हुने रहेछ, कुलकुटुम्बबाट त्यस्तै जो हर कोही जति यावत प्राणी छन् सबै दुःखदायक छन्, दुःखदायी छन्। यो शरीर पनि दुःखदायी नै हो भनेपछि यसैमा मात्रै चाहिँ मरि मेटेको किन होला भन्छ। थाहा छ, मैले कति व्रत भनिरहेको छु, म जहिले पनि 7 बजेदेखि लाइभमा आउँछु, 7:15 भने खोइ त केमा अल्मलिया होला त मान्छेहरूलाई भन्नुहोस् त। म त बिहान बिहान उठेर गाली गर्न लागिरहेको छु, भनिरहेको छु होइन, मान्छेको अलमल केमा भइरहेछ भन्छु। बिहान उठेर त्यही तातो पानी खाने हो, अलिकति भगवान्को सेवा गर्ने हो, बिहान उठेर यसो नुहाइधुवाइ गरेर आफ्नो नित्यकर्म गरेर सेवा गर्ने, त्यति होइन काम, अरू केही काम छ हजुर नभन्नुहोस् त। त्यसैले आत्मचिन्तन ब्रह्मनिष्ठामा चाहिँ सावधान भएर गर्नु भनेको छ। प्रमाद कहिल्यै नराख्नु, किनकि ब्रह्माजीका पुत्र भगवान् सनत सुजातीले पनि यो प्रमादलाई चाहिँ मृत्यु नै भनेको रहेछ है। किनकि ब्रह्माजीका पुत्र भगवान् सनत सुजातीले पनि प्रमादलाई मृत्यु नै भनेर भन्नुभएको रहेछ। ल, प्रमाद भनेको काम लाग्ने चिज रहेछ त हजुर, असावधानी है, असावधानपूर्वक गरिएको ब्रह्ममा निष्ठा। ल हेर्नुहोस्, न प्रमादादनर्थोऽन्यो ज्ञानिनः स्वस्वरूपतः ततो मोहस्ततोऽहं धीस्ततो बन्धस्ततो व्यथा। न प्रमादादनर्थोऽन्यो ज्ञानिनः स्वस्वरूपतः ततो मोहस्ततोऽहं धीस्ततो बन्धस्ततो व्यथा। कति राम्रो हेर्नुहोस् त। विचारवान पुरुषको लागि आफ्नो स्वरूप अनुसन्धानबाट प्रमाद गर्नबाट बढेर अरू कोही अनर्थ हुँदैन भन्यो। विचारवान पुरुषको लागि आफ्नो स्वरूप अनुसन्धानबाट प्रमाद गर्यो भने त्योभन्दा ठुलो अनर्थ अर्को केही हुँदैन। यति गरी भनेको छ शास्त्रले। हेर्नु त, हामी विचारवान छौँ, हो कि होइन? हाम्रो विचार छ, विवेक छ। हाम्रो लागि आफ्नो स्वरूप अनुसन्धानमा प्रमाद गर्नु बराबरको अनर्थ दोस्रो अर्को केही छैन। हामी त अनर्थ भयो भने, धन सम्पत्ति नाश भयो भने, छोरा सन्तति नाश भयो भने चाहिँ अनर्थ भयो, बडा अनर्थ भयो भन्छौँ। दुःख पाइयो भने अनर्थ भयो भन्छौँ। अनर्थ भनेकै आत्म अनुसन्धानमा प्रमाद गर्नु नै त्योभन्दा ठुलो अनर्थ अर्को छैन हामी विचारवान पुरुषको लागि है। हेर्नुहोस्, किनकि यसबाट नै मोह हुन्छ, योबाट मोह हुन्छ, मोहबाट अहङ्कार हुन्छ, अहङ्कारबाट बन्धन हुन्छ, बन्धनबाट क्लेशको प्राप्ति हुन्छ भन्यो। यति राम्रो कुरा चाहिँ शास्त्रले बताइरहेछ। ल हेर्नुहोस् यहाँ, कस्तो राम्रो कुरो हेर्नुहोस् त। पछि म यसलाई टक्क टक्क म फेसबुकको पेजमा पनि यो श्लोक एउटा दुइटा चट्ट हाल्यो भने यहाँ युट्युबमा जोडिएको मान्छे फेसबुकमा नआउन सक्छन्, त्यही भएर म टिकट गर्दै टक्क टक्क एउटा दुइटा चाहिँ त्यहाँ हालिदियो भने त्यहाँबाट नि ज्ञान लिनुहुन्छ है। विचारवान पुरुषको लागि स्वरूप अनुसन्धानमा प्रमाद गर्नुभन्दा बढी अरू केही अनर्थ हुँदैन। यो श्लोक यसबाट मोह हुन्छ, मोहबाट अहङ्कार हुन्छ, अहङ्कारबाट बन्धन हुन्छ, बन्धनबाट क्लेशको प्राप्ति हुन्छ। क्लेश चाहने हो भने स्वरूप अनुसन्धानको प्राप्तिमा हामीले प्रमाद गर्नु पर्यो। क्लेश चाहिन्छ कि चाहिँदैन? ल लेख्नुहोस् त कमेन्टमा, हामीलाई क्लेश चाहिएको छ कि छैन? दुःख क्लेश भनेको दुःख है। विषया विमुखं दृष्ट्वा विद्वांसमपि विस्मृति विक्षेपयति दोषैर्योषाजारमिव प्रियम्। जस प्रकार कुलटा स्त्री, स्वैरिणी वेश्या, कुलटा भनेको वेश्या, जस प्रकार कुलटा स्त्री आफ्नो प्रेमी जार पुरुषको उसको बुद्धि बिगाडेर पागल बनाइदिन्छ। कुलटा स्त्रीले, वेश्या स्त्रीले आफ्नो प्रेमी हैन आफ्नो जार पुरुषको उसको बुद्धि बिगार्देर पागल बनाइदिन्छ। कुलटाले के गर्दा दिन्छ? कसैका पतिलाई बुद्धि बिगार्देर पागल बनाइदिन्छ कुलटा स्त्री। उसै प्रकार विद्वान पुरुषको पनि विषयमा प्रवृत्त भएको देखेर आत्मविस्मृति बुद्धि दोषबाट विक्षिप्त गरिदिन्छ। उदाहरण कति राम्रो हेर्नुहोस् त। जस प्रकार हैन एउटी कुलटा हैन वेश्या स्त्रीले आफ्नो आफ्नो प्रेमी जार पुरुषलाई बुद्धि बिगार्देर पागल बनाइदिन्छ हैन, उसै प्रकार विद्वान पुरुषको पनि विषयमा प्रवृत्त भएर आत्मविस्मृति बुद्धि दोषबाट नै विक्षिप्त गरिदिन्छ बुद्धिले। हेर्नुहोस् है, यथापकृष्ट शैवालं क्षणमात्रं न तिष्ठति आवृणोति तथा माया प्राज्ञमवापि पराङ्मुखम्। यथापकृष्टं शैवालं क्षणमात्रं न तिष्ठति आवृणोति तथा माया प्राज्ञमवापि पराङ्मुखम्। जस प्रकार शैवालको जलपरबाट एक बार हटाइदिएपछि क्षणभर अलग हुन सक्दैन, तुरुन्त फेरि ढाकिदिन्छ। उसै प्रकार आत्मविचारहीन विद्वानको पनि माया फेरि फेरि घेर्दै राखेको हुन्छ। आत्मविचार गर्नेलाई पनि मायाले बार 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 हो नि हजुर होइन, यत्रो सत्सङ्ग भइरहेछ होइन, ग्रन्थहरू छन्, शास्त्रहरूले हामीलाई मानवका लागि भनेर बनाएका यी शास्त्रहरू छन्, पढ, यसको स्वाध्याय गर, आत्माको चिन्तन गर भनेर बार बार निर्देश गरेको छ। गर्छु भनेर आत्मचिन्तन गर्छु भनेर आँट्छ, मायाले ढप्प ढाकिदिइहाल्छ, मायाले छेकिदिइहाल्छ, अनि नगरौँ नगरौँ जस्तो लाग्छ। होइन होइन आज घुम्न जाउँ, साथीभाइसँग डुल्ने रमाइलो मोज मस्ती गर्ने दिन छ, कहाँको आत्मचिन्तन, त्यतै रमाइलो छ नि भन्यो, त्यतै गयो। केले ढाक्यो? मायाले छोप्यो। अब त्यो दिनभरि बिग्रियो, फेरि भोलि पनि त्यस्तै, पर्सि पनि त्यस्तै। अनि आत्मनिष्ठा भयो त हजुर, अनि केले जित्यो? संसारका संसारिक कुराहरूले जिते है। आत्मनिष्ठामा समय हामीले थोरै दियौँ, विषय चिन्तामा हामीले समय धेरै दियौँ, त्यसैले विषयबाट दुःख भयो हजुर। हामीलाई दुःख भएको कारण हामीले आत्मचिन्तन, आत्माको स्वरूपमा निष्ठा नराखेको कारणले विषयले पेल्यो हामीलाई, बुझ्नुभयो? हामीलाई पेलेको विषयले, विषयको पेलेको कारणले दुःख भयो। दुःख नछुटिकन हाम्रो उपाय नै छैन। दुःख निवृत्ति भनेको आत्मचिन्तन नै हो, आत्मचिन्नु नै हो। कति राम्रो कुरा हेर्नुहोस् है। अब लक्ष्यच्युतं सदधि चित्तमीषद् बहिर्मुखं सन्निपतेस्ततस्ततः प्रमादतः प्रच्युतकेलिकन्दुकः सोपानपङ्क्तौ पतितो यथा तथा। हेर्नुहोस् है, जसरी असावधानतावश हातबाट छुडेर सिँढीमा परेर गिरेको होइन, जसरी असावधान साथ हिँडेको व्यक्ति लडेर सिँढीमा परेर गिर्यो, एक सिँढीबाट दोस्रो सिँढीमा गन्दै निचे चले जान्छ, त्यस्तै गरी चित्त आफ्नो लक्ष्य ब्रह्मबाट हटाएर थोरै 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 बहिर्मुख बहिर्मुख हुँदै जाँदा जाँदा बराबर अनि निचै गिराइदिन्छ। सकियो सकियो। बार बार विषय चिन्तन गऱ्यो भने बहिर्मुख भनेको हाम्रो चित्तलाई बाहिर दियौँ भने, हाम्रो चित्त बाहिर गयो भने के हुन्छ? निच गिराइदिन्छ, निचै गिराइदिन्छ, पतनै बनाइदिन्छ। पतन बनाउने नि आफ्नै हातमा छ हजुर, माथि उठाउने नि आफ्नै हातमा छ, आत्मचिन्तन गरेर मुक्ति दिलाउने नि आफ्नै हातमा छ। हामी स्वर्ग जाने कि नर्क जाने कि मुक्ति प्राप्त गर्ने हाम्रै हातमा छ, कसैले कसैलाई गराइदिया होइन। फलानाले गर्दा मलाई नरक पुऱ्यायो भन्नु नि परेन, फलानाले मलाई स्वर्ग, जम्मै हात आफ्नै हातमा छ। कता जाने, विषयतिर घेरिने कि दुःखको जन्जालतिर घेरिने कि मुक्तिको बाटो रोज्ने, आफ्नै हातमा छ। हेर्नुहोस् कति राम्रो कुरा।
विषये व्याविसच्चेत सङ्कल्पयति तद्गुणान् सम्यक सङ्कल्पनात् कामः कामात् पुंस प्रवर्तयन्। विषये स विसच्चेत सङ्कल्पयति तद्गुणान् सम्यक सङ्कल्पनात् कामः कामात् पुंस प्रवर्तनम्। विषयमा लागेको चित्त उसको गुणको चिन्तन गर्छ। अनि विषयमा लागेको चिन्तन चाहिँ के गर्छ चित्तले? त्यो विषयकै गुणको बखान गर्छ। त्यही त्यो छोरो कति राम्रो, नाति मेरो कति राम्रो भन्छ, त्यसैमा गर्व गरेर घमण्ड गरेर बसेको हुन्छ है। त्यो विषयमै रमाइरहेको हुन्छ, धनमै, त्यहीबाट मिठो आइरहेछ उसलाई, आनन्द आइरहेछ, बडा दुःख छ त्यो भन्ने कुरो उसले चिन्तन गर्दैन। हेर्नुहोस् है, गुणको चिन्तन गर्छ र फेरि निरन्तर चिन्तन गर्दा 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 अनि त्यसैको कामना बढ्छ। हजुर, कामना बढिरहेको हुन्छ र कामनाबाट पुरुषलाई के गराइन्छ? विषयमा प्रवृत्त हुन्छ। अनि कामना बढ्दै बढ्दै गएपछि, कामना बढी उग्र रूप लिइसकेपछि अनि के गराइदिन्छ? विषयमा नै प्रवृत्त हुन्छ। कति राम्रो कुरा देख्नुभयो त, सुन्नुभयो। मैले आजको प्रसङ्ग के बताएको त? यो प्रसङ्ग के हो? प्रमादको निन्दा, असावधानको निन्दा। स्वरूप अनुसन्धान गर्दा, स्वरूप चिन्तन गर्दा असावधान गर्यो भने त्योभन्दा ठुलो अनर्थ हाम्रो लागि केही हुँदैन भने। स्वरूप भनेको आत्मा है, आत्मालाई हामीले चिन्तन गर्दाखेरि प्रमाद गर्यो भने बडा अनर्थ हुन्छ भन्ने कुरो प्रसङ्ग। तथा स्वरूप विभ्रंशो विभ्रष्टस्तु प्रतत्यध इति तस्य विना नाशं पुनर्नारोहयिक्षते। संकल्प वर्जये तस्मात् सर्वानर्थस्य कारणम्। हेर्नुहोस् है, ततः स्वरूप विभ्रंशो विभ्रष्टस्तु पतत्यध इति तस्य विना नाशं पुनर्नारोहयिक्षते। संकल्पं वर्जये तस्मात् सर्वानर्थस्य कारणम्। कति राम्रो श्लोक हेर्नुहोस् त। विषयको प्रवृत्तिबाट मनुष्य आत्मस्वरूपबाट गिर्छ, गिर्यो, पतन भयो। पतन भन्ने अर्थ हुनुपर्ने हो र हजुर। विषय चिन्तन गर्ने मान्छे पतनै हो, त्यो कुनै काम लाग्दो मान्छे होइन। जसले आत्मस्वरूपको स्मृति गर्यो, आफ्नो आत्मरूपमा लक्ष्य राख्यो, जबसम्म जेमा एउटा अलिकति मात्र विषय चिन्तन गर्यो भने त्यो मान्छे पतनै, पतितै हो। त्योभन्दा अपवित्र मान्छे अर्को हुँदैन। शास्त्रले त त्यो भन्छ होइन, राम्रो छ, सम्पत्ति टन्न छ, बडो 10 तलाको घर छ, गाडी करोडौँको किन्या छ, छोरछोरी डाक्टर इन्जिनियर पाइलट छन्, आत्मचिन्तन गर्दैन, स्वरूप विस्मृति छ, त्यतै रमाएको छ, मेरो यत्रो घर छ भन्छ, सेठ भन्छ, खान हुने नहुने जे खाछ, आलस्य छ, चाहिँदा नचाहिँदा ठाउँमा घुम्या छ, बोल्या छ, सोच्या छ, विचार गरेका छ, आफ्नै पत्नी छोरछोरी घर सम्पत्तिमा रमाएको छ। त्यो मान्छे जति पतित, त्यो मान्छे जति घृणालायक अरू कोही हुन्न भन्छ शास्त्रले चाहिँ है। त्यो जति पतित मान्छे अरू कोही होइन, सक्यो अपवित्र, घिनलाग्दो, शास्त्रले त्यति भन्छ। प्रमाद यही भने त हो नि। त्यसैले प्रमादको निन्दा गरेको शीर्षक हो यो। यो शीर्षक के को हो? प्रमादको निन्दा है। प्रमाद निन्दा शीर्षकै यही चाहिँ। विषयको प्रवृत्तबाट मनुष्य आत्मस्वरूपबाट गिर्छ। विषयमा प्रवृत्त भयो कि आत्मस्वरूप विस्मृति भएर त्यो गिर्यो। र जो एक बार स्वरूपबाट गिर्यो उसको निरन्तर अधोपतन भइराख्छ, त्यो कहिले उत्रिनेवाला छैन। हेर्नुहोस्, जो एक बार स्वरूपबाट गिर्यो उसको निरन्तर तलपतन भइराख्छ तथा पतित पुरुषको नाशको सिवाय उसको उत्थान त प्राय कहिले पनि देखिन सक्दैन। पतित पुरुषको उत्थान प्राय कहिले देखिँदैन। पतित भइसकेको व्यक्ति कहिले उत्रदैन। मैले अहिले भर्खरै बताएँ नि, बडो 10 तलाको घर छ, अझ काठमाडौँमा 5-6 वटा घर होइन, अहिले कति महँगी छ, 5-6 वटा घर होला, जग्गा जमिन होला, टन्न करोडौँको गाडी चढ्छ हेर्नु, छोरछोरी डाक्टर इन्जिनियर पाइनल कोही अमेरिका बेलायत अस्ट्रेलिया ठुला विकसित मुलुकमा छन्, बाआमा मस्त छोराछोरी बुहारी नाति नातिना भनेर त्यसैमा रमाएका छन्, त्यसैमा अडिया छन्, घर यत्रो छ, नोकर चाकर पालेका छन्, अरूभन्दा आफूभन्दा निम्न स्तरकोलाई पेलेको छ, हेपेको छ।
हैन। अनि बहिर्मुखी दृष्टि, असावधान, आफ्नो स्वरूपको त ध्यानै छैन, चिन्तनै छैन, आफ्नो लक्ष्य के हो थाहा छैन। त्यो मान्छे कहिले उत्रिन्छ त हजुर? उत्रिन्छ कहिले? त्यो गिरेको होइन त। त्यो हाम्रो समाजले, सामाजिक परिवेशले त त्यो उठेको देख्छ, तर हजुर त्यो आत्मा शास्त्रले चाहिँ के भन्छ भने त्योभन्दा पतन गए गुज्रेको पतित व्यक्ति अर्को कोही छैन, त्योभन्दा अपवित्रको व्यक्ति त्यो सोचेर बसेको छ, त्यो मात्रै चिन्तन गर्छ, आत्मामा निष्ठा राख्दैन, वैरागी छैन, स्वरूप चिन्तन गर्दैन भने त्यो पतित हो। एकछिन एकछिन चिन्तन गर्छ होइन, अब धर्म नि गर्नुपर्छ पनि भन्छ होइन, 5-10 मिनट पूजा चौकानी बस्छ, बीसौँ घन्टा फोन गर्छ नाना थरी नौरङ्ग मान्छेसँग, बीसौँ घन्टा फोनमा सय घन्टौँ घन्टा आफ्ना परिवारसँग समय दिइरहेछ, त्यसैमा रमाइ छ, त्यसैमा बोलेको छ। अपवित्र होइन हजुर त्यो मान्छे। त्यो मान्छे बराबरको पतित दोस्रो अर्को कोही छैन, हेर्न हुँदैन, घिनलाग्दो, अपवित्र भनिन्छ त्यस्तालाई है। हाम्रो शास्त्रले चाहिँ त्यो भन्छ। त्यो भनेको विषय मान्छे हो। विषय चिन्तन गरेको मान्छेलाई देख्यो भने पनि, हेऱ्यो भने पनि अपवित्र हुन्छ हजुर। विषय निन्दा, विषय निन्दा मैले अगाडि बताएँ नि त, विवेक चूडामणिले त त्यति तिरस्कार गर्छ हजुर। यहाँ हेर्नुहोस्, त्यसैले यहाँ भन्यो अनि अधोपतनै हुन्छ। विषयको प्रवृत्तिबाट मनुष्य आत्मस्वरूपबाट गिर्छ र जो एक बार स्वरूपबाट आफ्नो गिरेको छ उसको निरन्तर अधोपतनै हुन्छ तथा पतित पुरुषको नाशको सिवाय उसको उत्थान त प्राय कहिले देखिँदैन। त्यस्ता पुरुषको नाश बाहेक उत्थान कहिले पनि देखिँदैन। यसकारण सम्पूर्ण अनर्थको कारण सङ्कल्प रूपलाई, सङ्कल्पलाई चाहिँ त्याग दिनुपर्छ। सारा अनर्थको कारण सङ्कल्पलाई हामीले त्याग्नुपर्छ, यति भन्न खोजेको। अनर्थको कारण नै नराम्रो सङ्कल्प, खराब सङ्कल्प भनेको पैसा कमाउला, यसो गरौँला, उसो गरौँला, उसो म छोरछोरी है बिहा गरौँला, घर बनाउँला, यस्तो गरौँला, उसो। जब यो सङ्कल्प, यो काम लाग्ने सङ्कल्प जब सोच्यो, पतित हो, सकियो, समाप्तै हो, उसको जिन्दगी समाप्ति भयो हजुर। ल हेर्नुहोस्, अतः प्रमादान्न परोस्ति मृत्यं विवेकिनो ब्रह्मविदः समाधौ समाहिता सिद्धिमुपैति सम्यक समाहितात्मा भव सावधान। यसकारण विवेकी र ब्रह्मवेत्ता पुरुषको लागि समाधिमा प्रमाद गर्नबाट बढेर अरू कोही पनि मृत्यु हुँदैन है। विवेकी पुरुषको लागि हेर्नुहोस् है, विवेकी पुरुष र ब्रह्मवेत्ता पुरुषको लागि समाधिमा प्रमाद बढेर त्योभन्दा प्रमाददेखि बढेर अरू कुनै पनि मृत्यु हुँदैन। विवेकी पुरुषको लागि समाहित पुरुष नै आत्मसिद्धि प्राप्त गर्छ, समाहित पुरुष नै आत्मसिद्धि प्राप्त गर्छ। विषय निन्दालाई गरेर, विषयलाई त्यागेर होइन, अनि यो प्रमादलाई त्यागेर त्योभन्दा ठुलो आत्मसिद्धि केही पनि हुँदैन विवेकी पुरुषको लागि। यसरी सावधानपूर्वक चित्तलाई के गर त, समाहित गर, थिर गर, सावधान भएर जतिखेर बार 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 चित्तलाई थिर गर्ने सावधानपूर्वक। कति राम्रो कुरा हजुर, हेर्नुहोस् त, यति उपाय बताएको छ। हेर्नुहोस् न, हामी विवेकी पुरुषहरूको लागि सावधानपूर्वक चित्तलाई थिर गरेर स्वरूप अनुसन्धान, स्वरूपको चिन्तनदेखि बाहेक हाम्रो लागि अरू उपाय केही पनि छैन। जोसुकै हर कोही मानव दुई गोडा भएको मान्छेको लागि यति हो। सबै शास्त्र जान्नु भनेको यति हो। सावधानपूर्वक विषयको निन्दा गरेर, विषयलाई त्यागेर, प्रमाद नगरिकन आफ्नो स्वरूप अनुसन्धान गरेर आफ्नो स्वरूपमा स्थित भएर सावधानपूर्वक रहनु, त्योभन्दा ठुलो कुरो समाहित गर्नु, चित्तलाई स्थित गर्नु, त्यहाँ गएर मिलाउनु, स्वरूपमा मिलाउनु, यति हो ज्ञान भने। यो खलस त कण्ठै पार्ने हो र हजुर, कण्ठ भटटटटटट श्लोक भन्छ, अब चित्त समाहित छैन। चित्त चाहिँ म वार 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 विषयको चिन्ता आउँछ, उसको फलानुले यस्तो गर्यो, मैले त्यस्तो गर्न सकिनँ भन्छ, खिन्न हुन्छ, दुखी हुन्छ, होइन रुन्छ, फसेँ भन्छ, बन्धनमा परेँ भन्छ।
कसले पार्दै हो र? आफै पर्या त हो नि, होइन? कसैले पार्दै हो त बन्धन हजुर? कसैले कसैलाई बन्धनमा पारेको छैन, हामी स्वयं आफै बन्धनमा छौँ, अर्काले पार्दैन। यो चाहिँ के को प्रसङ्ग आयो? प्रमाद निन्दा। यो चाहिँ के को त? विवेक चूडामणिको है हजुर। अब आयो असत परिहार। असत परिहारमा जीवतो यस्य कैवल्यं विदेहे स च केवल यत्किञ्चित् पश्यतो भेदं भयं ब्रूते यजुः श्रुति। जीवतो यस्य कैवल्यं विदेहे स च केवल यत्किञ्चित् पश्यतो भेदं भयं ब्रूते यजुः श्रुति। जसले जिउँदै यो शरीर छँदै प्राण छँदै नै कैवल्य प्राप्त गर्यो है। हेर्नुहोस्, हामी मरेपछि मुक्ति खोज्न थाल्छौँ क्या, बडा अनर्थ लाग्छ। जीवनभरि मोजमस्ती छँदैछ होइन, छोरा नाति पनाति ए भव्य रमाइलो छँदैछ जीवनभरि, मरेपछि मुक्ति छोराले श्राद्ध गर्छ, पिण्ड पाइहालिन्छ भन्ने चिन्ता यति मात्रै छ मान्छेको बुद्धि। हेर्नुहोस् न, छोराले पिण्ड दिन्छ, मलाई तारिहाल्छ, बाँचुन्जेल म छोरामै माया गर्छु, नातिमै माया गर्छु, धनमै माया गर्छु, सम्पत्तिमै माया गर्छु, पत्नीमै माया, यसैमा मात्रै दत्तचित्त एकोहोरो एकोहोरो एकोहोरो। हेर्नुहोस्, कहिले टुङ्गो लाग्ला हजुर? यसको टुङ्गो छ है। के भन्यो शास्त्रले चाहिँ भने मुक्ति चाहनेले जिउँदै अहिले मुक्ति प्राप्त गर्ने हो। अब म 2 महिनापछि चाहिँ मुक्ति हुन्छु भनेर हुन्छ त हजुर? अहिले नभएको अहिले हुन्छ भने अब मेरो मुक्ति हुनलाई अलिकति 2 महिना जति बाँकी छ भन्ने हो कि के हो, कसो हो ल भन्नुहोस् त, कमेन्टमा लेख्नु होला है। अब मेरो मुक्तिको समय चाहिँ अब 2-4 महिना जति बाँकी छ होला कि कस्तो होला ल भन्नु न। म यति कुरा बताइरहेको छु, मुक्ति भनेको कुरो सबै बताइसकेको छु होइन। अब 2 महिना बाँकी छ हुन्छ कि 7 दिन बाँकी छ हुन्छ कि अब आधा घन्टापछि मुक्ति हुन्छु भन्ने हुन्छ कि वर्षौँपछि मुक्ति हुन्छ होइन, मरेपछि मुक्ति हुन्छ, के सोच राख्नु भएको छ ल कमेन्टमा लेखौँ त, मेरो कमेन्ट बक्समा लेख्नु होला है। मुक्ति कहिले हुने हामी? 2 वर्षपछि हुने कि 6 महिनापछि हुने कि 3 महिनापछि हुने कि 1 हप्तापछि हुने कि, ल भन्नुहोस्। मुक्ति भने कस्तो चिज हो? त्यो मुक्ति 2 वर्षपछि हुने कि 3 वर्षपछि हुने कि 7 दिनपछि हुने कि, मेरो कमेन्ट बक्समा लेख्नुहोस् त हजुर। मुक्ति भने कस्तो चिज रहेछ ल। वर्ष दिन अब 2 वर्षपछि चाहिँ म यो गया तीर्थ होइन, यो सबै तीर्थ गरेर श्राद्ध गरेर आउँछु अनि चाहिँ मुक्ति हुन्छु भन्ने कि होइन, सबै तीर्थ एकपटक म नेपालभरिको पनि होइन, कसैको सोच यस्तो हुन्छ नि त, म नेपालको तीर्थमा भन्नु पनि भएको छ कि कतिले, मैले अब नेपालको तीर्थ सकेँ, अब मेरो लक्ष्य भारतका तीर्थ पनि सक्नु छ पनि भनेका छन् कतिले। हेर्नुहोस् है, घुमिसकेपछि अनि आएर मुक्ति हुने हो कि कस्तो होला, मलाई बताइदिनु न हजुर। संसार डुलिसकेपछि मुक्ति हुने हो कि अनि खाना जति संसार, यो संसार यावत प्राणी संसारमा बनेका कुरो सबै चाखिसकेपछि मुक्ति हुने हो कि अनि बजारमा बनेका कपडा जम्मै लगाइसकेपछि मुक्ति हुने हो कि भएका जति सबै दान दिइसकेर मुक्ति हुने हो कि कथा मात्रै पढेको पढाइ बिहानदेखि बेलुकासम्म पढेर मुक्ति हुने हो कि कसो गर्दा मुक्ति हुन्छ होला? ल कमेन्टमा एउटा सट्ट लेखिदिनुहोस् त, के चाहिँ गर्दा हुन्छ ल मुक्ति कस्तो रहेछ? मरेपछि हुने कि अहिले हुने कि 2 वर्षपछि हुने कि? मुक्ति भनेको कुरो बुझेपछि सकेको, यत्रो कुरो भनिराखेको छु होइन मैले अगाडिदेखि। मेरो विवेक चूडामणिको बिहान 7 बजेको जहिले पनि यो स्वाध्याय हो हजुर होइन, म स्वाध्याय गरिरहेको छु यसो पनि। मुक्ति प्राप्त गरिसकेँ भनेर स्वाध्याय गरिरहँदा नि के फरक पऱ्यो र? मलाई सबै कुरो थाहा भइसक्यो बुझिसक्यो भन्दा नि तीर्थ जाँदा नि भयो, दान गर्दा नि भयो, सबै आत्मस्वरूपमा थित भए पनि कर्म गर्दा त के फरक पऱ्यो र हजुर? फल बन्ने होइन, फल बन्दैन। हामी स्वर्ग नरकमा केही जानु पनि परेन, हामीलाई पुण्यको थुप्रो पनि चाहिएन, पापको थुप्रो पनि बनेन, केही पनि भएन, आनन्द होइन। जे छ अब प्रारब्ध भोग्न त परिहाल्छ, जति छ समय छ हामीलाई भगवान्ले यहाँ लेखेर पठाएको त्यो भोग्नु परिहाल्छ। ज्ञानी भयो भने खानु नि पऱ्यो, हिँड्नु नि पऱ्यो, बोल्नु नि पऱ्यो, चल्नु नि पऱ्यो, छैन? अनेक यावत कर्महरू छन् कि छैनन्? यसै कारणले हेर्नुहोस् यहाँ यति यावत कुराहरू यहाँ वर्णन गरेका छ, यति कुराहरू छन् यहाँ। ल त्यसै कारणले मुक्ति भनेको कुरो के रहेछ? मुक्ति भनेको कुरो परमात्मा प्राप्ति, भगवानलाई चिन्नु। हेर्नुहोस् है, भगवानलाई चिनिसकेपछि सम्पूर्ण कर्महरू सबै सकियो। भगवानलाई चिनिसकेपछि कर्म गरे पनि, भक्ति गरे पनि, जे गरे पनि फल हुँदैन। भगवानमा मिटिसक्यो, स्वयं भगवान भयो, भगवान भयो। यी कुराहरू छन् हजुर, कति पवित्र कुराहरू हेर्नुहोस् त। यो चाहिँ के भयो?